भएको चाहिँ बस नेपालमा चाहिँ अझै यो प्रविधि भित्रेको छैन होइन। अरू ठाउँमा के कसो छ मलाई थाहा भएन। मैले चाहिँ यहाँको वास्तविक कुरालाई देखाउन खोजेको छैन। मैले चाहिँ अब यहाँ हाइनेक साइनेक टक्क हातमा 1500 लगाइदियो, 2 दिनमा चाहिँ वात्तै जाडो भयो यहाँ चाहिँ होइन। मैले चाहिँ के देखाउन खोजेको भन्दाखेरि अब जाडो लाग्यो, अब हामीलाई ज्यानले तातो तातो खोज्छ नि त, हो त तातो चिज चाहिँ हामीलाई चाहिँ घर बनाएर ल्याउनु पर्दैन, मतलब जुसको लागि होइन। मैले चाहिँ आज जुसको कुरा गर्न खोजेको। यहाँ चाहिँ जुस चाहिँ तातो चिसो जिउदान भयो कि अर्थात् भेन्डिङ मसिनमा राखिदिएको हुन्छ नि त। हो त्यहाँ यस्तै फेसिलिटिज अरू ठाउँमा एभाइलेबल छ कि नै म हजुरहरूलाई प्र्याक्टिकली गरेर देखाउँछु होइन। आफूले जुस खान मन लाग्यो, त्यही भएर यो टेक्नोलोजी आफूलाई अलिक अर्कै लाएर होइन, यो चाहिँ टक्क क्याप्चर गरेर राख्नु मन लागेर मन लाग्यो। के छ हजुरको ठाउँमा यो यस्तै एभाइलेबल छ त भन्नुहोस् त। भिडियो फुलसम्म फुल हेरेर साथ दिनु होला है त। जस्तो अब मेरो अगाडि चाहिँ दुईवटा जिउदान बाँकी छ, एउटा कोकनको छ अनि एउटा चाहिँ कुन कम्पनी हो नाम चाहिँ थाहा भएन, फुल टाइम हेर्लेछ होइन। यसमा चाहिँ यहाँ हट भनेर लेखिदिएको छ क्या, यो रातो कलर दिएको छ नि सबै यहाँ हट हट लेखेको छ। यो कोल्ड भनेको चाहिँ चिसो भइहाल्यो। अब टक्कै धेरै महँगो नि हुँदैन, यो सस्तो 100 रुपियाँको पनि पाउँछ। टक्क म यहाँ 100 रुपियाँ हालेर एउटा जुस किनिहाल्छु। यो 100 रुपियाँ हाल्ने। तातो तातो आमा, तातो तातो। के छ हजुरको ठाउँमा? हजुर नि भन्नुहोस् है त। जय नेपाल।